है त, ल ठोकौँ है त। के विधि कडा हो
यो स्पेसल जस्तो छ यो।
बा? यी केटाहरू त गाउँभरि मनिषा मनपर्छ भनेर हिँड्छन् अरे। मा टोक्ने मनिषा त मेरो हो, बुझ्यौ?
मलाई थाहा छैन, लानु लानुहोस्,
के सिधै भने भइहाल्यो नि, मलाई तोकेर के बालाई सुनेर त सिधै मलाई भने हुँदैन। मनिषा मेरो हो ल,
कसले भने तेरो भनेर?
मैले भने मनिषा मेरो हो
लानुहोस्, तपाईँ लानुहोस्,
मेरो हो, मेरो।
होइन बा? मनिषा मेरो हो कि होइन?
लानुहोस्,
कसले लाने भन्नु त बा?
मनिषा मैले लाने।
तपाईँले लानुहोस्।
त मुजी के ठुल्ठुलो कुरा त, मनिषा मेरो भनेर म जेलोमा रक्सी पार्टी गरिसकेँ, ठुल्ठुलो कुरा गर्छस् मुजी। ठुल्ठुलो कुरो गरे यार।
मुला तैँले त जाऊ 400-500 रक्सी पार्टी गरेस्, म त मेरो बाउको जिउनी बेचेर पनि मनिषालाई आफ्नो बनाएरै छोड्छु, बुझिस्?
ठिक छ मुजी, त जिउनी बेचेर बना होइन, म मुजी किडनी बेचेर भयो त्यो मनिषालाई मैले भोलि बिहे गरिनछ भने बाउको छोरो होइन ल।
ए छोराहरू, तिमीहरू दुईजना मेरो छोराहरू हो, म टस गरिदिन्छु, तपाईँ खेल्ने, तपाईँ दुईजनाले जुनले जित्छ त्यही लानुहोस्।
चिसो
कहाँ बा ज्यानको कुरा ह, ज्यानको कुरा ट्रस्ट गरेर हुन्छ? हुँदैन।
होइन बा, तपाईँले के भन्नुभएको यस्तो? हिजो अस्ति नै मैले जितिसक्थेँ त टस गरेर उसलाई, अहिले आएर तपाईँ चाहिँ मनिषा टस गर्ने भन्ने? यहाँ जिन्दगीको सवाल छ, म झुन्डेर मऱ्यो भने को जिम्मेवारी? तपाईँ बस्ने हो?
तँ मुजी झुन्डिनु भए झुन्डिनु, ऊ यसी कागले खान्छ, गाउँले कसैले बोक्दैन नि तँलाई। तँसँग रुपियाँ छैन, तँसँग रुपियाँ छैन, रुपियाँ नभएले सुन केटा, एक जम्मू घ्याम्पे हान्ने, जसले चाँडो सिद्धाउँछ मनिषा उसैको, सुन्छ नि?
सक्छस् मुजी, म धुन्नेले झुन्डिन्छ भने मनिषाको लागि तँ सक्छस् झुन्डिन? ल त झुन्डेर देखा नि त, म सक्छु ल झुन्डेर। ले मुजी दुई चार जम्मो ले, ल ले सब हान्छु ले।
ल ल अहिले घ्याम्पे हान्नु ल।
के हो म त निस्केँ जाउँ। ए ज्याङ खोइ हो यो बोतल त यार, मेरो साथी आइज आइज यता आइज।
ए पऱ्यो, ए
हो ल आइज, मनिषा दसको भयो नि। मनिषा मेरो।
अहिले त मनिषा मनिषा भन्थ्यो, अहिले त दुईजना मिलेर गएको बाबुहरू त।
ग्यास नि छैन, आगो नि बल्दैन, कस्तो घरमा परेछु म त। म भन्दा ठुलो कराही छ, मैले मात्र भाँडा माझ्नुपर्ने।
के छ बाँदर नि, ठिक छ?
ठिक छ।
अनि यस्तो तोरीबारीमा त पहेँलो साडी लगाएर आउनु पर्दैन, कस्तो राम्रो देखिन्थ्यो तिमीलाई।
हो र?
हो नि,
आजलाई लिएर होइन, नेक्स्ट टाइम लिएर आएर लगाउँला नि पहेँलो साडी, हुन्न र?
अचम्म छ, 12 महिना फुल्छ नि तोरी।
तिमीसँग त जहाँ बस्दा नि आनन्द मिल्छ मलाई।
बस्दा मात्रै होइन, मलाई त तिमीलाई देख्दा मात्रै पनि आनन्द मिल्छ।
यस्तो कुरा गर्दा झन् मलाई गाह्रो हुन्छ। जाम कतै एकान्तमा गएर बसौँला।
जाउँ न त।
चल त।
औ
औ
कतिखेर आयो?
20 मिनट भइसक्यो आएर बसेको।
हो र, नरिसाउ न,
जहिले कुराइराख्छ अनि
बाटोमा आउँदा आउँदै के गर्नु, एउटा साथी भेट भयो, त्यहीँ गफ गरेर गर्दा गर्दै त्यहीँ अल्झिएछु म त भने। अनि के छ, के टिकटक बनाउँदैछौ कि के हो?
फोटो खिचेको।
हो हामी नि खिचौँ त त्यसमा एउटा। कति राम्रो आएछ है। के हो गाउँतिर त पुरै हल्ला सुन्छु, बेलुका केटाहरूसँग रसी खाएर बस्दाखेरि पुरै तिमीलाई मन पराउँछु अरे भन्छन्, तिमीले नि मन पराउँछु भन्छौ अरे, के हो कुरा?
ए सबै हावा कुरा हो, मलाई त तपाईँ मात्रै मनपर्छ।
मैले पनि त्यही भने त हो नि, अब सबैले त्यही भन्छन्, गाउँभरि पुरै हल्लै हल्ला छ।
तिमी कतै त अरूसँग लसपस त छैन नि तिम्रो?
छैन, कस्तो हावा कुरा सुनेर बस्नुभयो तपाईँ चाहिँ।
कसम विश्वास त गर्नै परेको, गरेकै छु त अहिलेसम्म। तिमी यस्तो भन्छौ, एक रुपियाँ पैसा नहुने केटाहरूले गिलास गिलासका बाजी राख्छन् त तिमी उनीहरूकै हो भनेर।
अब झ्याप भएको तारमा के के भन्यो भन्यो होला नि।
खै के गर्नु, यता उता सुन्ने उसको कुरा सुन्ने, यता आयो तिम्रो कुरा सुन्ने।
अब उनीहरूको कुरा सुन्ने कि मेरो कुरा सुन्ने त?
म त दोधारमा छु। सुन्न त तिम्रै पर्ने हो नि, तिमी माया हो नि त मेरो।
हे तपाईँ पनि।
सुन न, तिमी बुद्धिस्ट परिवारको, म हिन्दू, हाम्रो परम्परा रीतिरिवाज नै फेरि फरक फरक छ। अनि तिम्रो र मेरो सम्बन्ध घरमा बुवा मम्मीले स्वीकार्छन् त तिम्रो?
हाम्रो गाउँमा त वल्लो घरमा बुद्धिस्ट, पल्लो घरमा हिन्दू, माथिल्लो घरमा हिन्दू, तल्लो घरमा बुद्धिस्ट, त्यसरी मिलेर बसेका छौँ। अनि हामी सबैजना सँगै मेलापात पनि गर्छौँ, हाँसी मजाक गर्छौँ। अनि अहिलेको जमानामा तपाईँ यस्तो पढी लेखेको मान्छे भएर यस्तो कुरा गर्नुहुन्छ, घरमा मान्नुहुन्छ?
पक्का हो त?
पक्का हो नि।
कस्तो धेरै दिन भएको तिमीसँग भेट नभएको, कस्तो माया माया गरौँ गरौँ जस्तो मन लागिरहेछ भने।
हे
लजाएर नि हुन्छ त नि काली, असै लजाएर हुन्छ।
लजाउनु परिहाल्यो नि।
अब त तिमी र म पहिलाको दुई थियौँ त, अहिले एक भइसक्यो नि अब हामी त। सुन न, आजै गएर तिमी नि घरमा तिम्रो र मेरो बिहे गर्ने कुरा गर, म पनि घरमा गएर बिहे गर्ने कुरा गर्छु। आजलाई अब छुटौँ है,
कहाँ यति चाँडो, आज भर्खर कति पछि भेटिरहेछ, तपाईँ त जहिले जान मात्रै हतार गर्नुहुन्छ। एकैछिन बसौँ न 5 मिनट।
भइहाल्छ नि। ल अब उठौँ, फेरि समय मिलाएर भेटौँ न नि है।
हुन्छ।
ल ल, राम्रोसँग जाऊ ल।
ओहो बहिनी, तिम्रो बिहे नि भइसक्यो?
हो नि दिदी, बुवा मम्मीले सानोमा बिहे गरेर दिनुभयो। हामी छोरीको जातले बुवा मम्मीको कुरा काट्न नसक्ने रहेछौँ।
कसम बहिनी, मलाई त डर लाग्यो तिम्रो सिउँदोको सिन्दुर देखेर।
डर त कति छ कति छ नि दिदी।
डर मानेर हुन्छ त लाटी, अब त तिमी निडर हुनुपर्छ। तिमी त दुई जिउकी छेउ, तिमीले त तिम्रो पेटभित्रको बच्चा र आफ्नो ख्याल गर्नुपर्छ नि। अब मेरो पालिकामा मिटिङ छ, एकछिनमा पालिका गएर आउँछु, केही भयो भने फोन गर ल।
हस् दिदी, बाई।
मम्मी, हजुरलाई एउटा कुरा भन्नु थियो।
नानी, एउटा कुरा मात्रै किन, म तेरो सयौं कुरा सुन्न तयार छु।
मम्मी, म नवीनलाई धेरै माया गर्छु अनि नवीनले नि मलाई धेरै माया गर्छ। म उसैसँग बिहे गर्छु नि है।
नानी, बिहे भन्ने कुरा खेलाउन होइन नि। भरे बा आउनुहुन्छ, बासँग पनि सल्लाह गरौँ। छोरी, मन पराउने मान्छे त धेरै आउँछन्, मन पराएर मात्रै जीवन चल्दैन, माया गरेर मात्रै जीवन चल्दैन, मन बुझ्ने मान्छे हुनुपर्छ। ऊ तिम्रो आँसु झार्ने मान्छे त होइन नि।
होइन मम्मी, ऊ धेरै राम्रो छ। उसले मलाई सम्मान गर्छ, मेरो कुरा सुन्छ अनि मलाई साथ पनि दिन्छ। मलाई त मेरो जीवनसाथी ऊ नै हो जस्तो लाग्छ।
ठिकै छ नि त छोरी, अनि तिम्रो खुसी नै मेरो खुसी हो, हाम्रो खुसी हो। तर पनि यसमा म एक्लैले भन्नुभन्दा नि भरे बा आउनुहुन्छ, अनि त्यसपछि सल्लाह गरौँला नि, के भन्नुहुन्छ बाले।
अनि मम्मी, मलाई यो घरबाट पठाएपछि तपाईँ चाहिँ के गर्नुहुन्छ नि एक्लै? भए पनि घरमा बस्नुहुन्न धेरै।
के गर्नु नि, तिमी गएपछि तिमीलाई सम्झिँदै रुँदै बस्ने नि। अहिले बिहेको कुरा सम्झिँदै त मलाई आँखामा आँसु आइसकेको छ।
अरू मम्मी जस्तो होइन नि तपाईँ, तपाईँ त स्ट्रङ हुनुहुन्छ, मलाई थाहा छ। तपाईँ मलाई हाँसी हाँसी बिदा दिनुहुन्छ। मम्मी, म गए पनि तपाईँ कहिले दुखी नहुनु, तपाईँको आशीर्वादले म सधैँ खुसी हुनेछु।
के गर्नु छोरी, हाम्रो सपना भने पनि विपना भने पनि तिमी नै हो। तिमी गएपछि हाम्रो घरै अँध्यारो हुन्छ। तिमीलाई थाहा छ त, तिमी हाम्रो एक्लो सन्तान हो।
तिमी एउटै त हो, छोरा भने नि छोरी भने नि।
हो मम्मी, म पनि तपाईँ जस्तो मम्मी र आपा पाएर एकदमै खुसी छु। नरुनु न आमा, तपाईँ रुनुभयो भने म पनि रुन्छु नि। तपाईँ हाँस्नुभयो भने म अझै बढी बाँच्छु। तपाईँ के चाहनुहुन्छ, म रोएको चाहनुहुन्छ कि हाँसेको चाहनुहुन्छ?
जाउँ हिँड नानी अब भान्सातिर, भरे बा आएपछि कुरा गरौँला, जे जे कुरा हुन्छ भरे कुराकानी गरौँला नि।
छ्या, तिमी त कस्तो जिस्किने।
आफ्नै मान्छे त हो नि तिमी, यसलाई नि जिस्केको भनिन्छ र?
छ्या, त्यस्तो कुरा नगर्नु न, अरूले देख्यो भने के भन्छन् हामीलाई।
ए साँच्ची तिमीले अस्ति यो साल त हाम्रो घरमा दुलही बनेर भित्रिन्छु भन्थ्यौ, घरमा कुरा गर्यौ त हाम्रो बिहेको?
गरे नि, तिमीलाई दिन सबैजना राजी हुनुहुन्छ घरमा।
ए हो र, राजी नै पो हुनुभयो। अनि सुन न, मसँग त धन छैन, तिमी अनि जस्तो सुकै परिस्थितिमा पनि मसँग एडजस्ट हुन सक्छौ त?
यस्तो नभन न, तिमीले नि त्यस्तो भन्यो भने मेरो को छ र? तिमीसँग म ओडारमा पनि खुसी भएर बस्छु।
सुन न काली, तिमीसँग हुँदा त छुट्टै मलाई स्वर्गीय आनन्द आउँछ भने।
मेरो पनि कुरा सुन्नु न, मलाई त झन् संसारै बिर्सेको जस्तो लाग्छ तपाईँसँग त।
हो साँच्चै हो, संसार बिर्सिनु त भन्छौ, अनि मेरो घरमा दुलाई बनेर भित्रिन्छ कहिले?
हो नि, चिन्ता नगर्नु न, अब यो मङ्सिर कट्न दिन्न, तर तपाईँले एउटा बाचा चाहिँ गर्नुपर्छ।
साँच्चै के भन न,
अब यो आवारा केटाहरूसँग हिँड्न अनि चुरोट रक्सी खैनी खान चाहिँ तपाईँले छोड्नुपर्छ।
तिमी चिन्तै नगर न, तिमी मेरो घरमा भित्रेर मात्रै त हो नि, म एक्लोपन हुन्छ, अनि त्यो केटाहरूलाई नभेटी कसलाई भेट्ने भन न। अनि भेटेपछि खाउँ खाउँ भनेर जबरजस्ती खुवाइहाल्छन्। अब तिमी घर भित्रेपछि खान्न नि है?
साँच्चै हो? साँच्चै हो?
साँच्चै हो, आऊ न नजिक।
साँच्चै म घरभित्र पछि खानुहुन्न?
साँच्चै कसम कसम,
कसम? ठिक छ त्यसो भए।
धेरै भयो तिम्रो स्पर्श गर्न नपाएको, एकचोटि गालामा चुप्पा देऊ न।
हजुर पनि।
कस्तो तिमी पनि है, यत्रो समयमा भेट्दा पनि यसो एक चुप्पा मात्रै मागेको त नि।
हुँदैन।
प्लिज देऊ न एक चुप्पा।
आज ढिला भयो, घर जाऊँ है अब।
हुन्छ हस् जाउँ। नमस्कार गुरुबा, म हजुरलाई भेट्न भनेर हजुरको घरसम्म जान लागेको थिएँ, हजुरले बाटैमा भेट भयो।
नमस्कार बाबु। किन र बाबु?
सुन्नु न गुरुबा, मैले त बौद्ध धर्म मान्ने मनिषासँग बिहे गर्न खोजेको, तपाईँले अब मेरो बिहेबारी गराइदिनु पर्यो गुरुबा।
के कुरा गरेर बाबु तिमीले यस्तो यो अलिकति धर्म कर्म तिम्रो त्यस्तो छैन? म ल मबाट यस्तो काम हुँदैन बाबु, अरू नै खोज तिमी। म लागेँ।
कस्तो पुरेत रहेछ यो, अहिलेको जमाना धर्म कर्मको कुरा गर्छ। यसरी दिन्छु भने थाहा हुन्छ ड्याम, अलिअलि पैसा त दिन्थेँ नि मैले, फ्रीमा लाउने भने अब बिहे गर्नलाई। हे म पनि गएँ अर्को पुरे खोज्छु।
होइन है नानीको बा, मनिषाले त बिहेको पो कुरा गर्छिन् त।
कसको भे के कुरा गर्छ यो?
हजुर नरिसाउनुहोस् न, छोरीले नवीनसँग बिहे गर्ने कुरा गरेको छ।
को त्यही तलको नवीन? न धर्म मिल्छ न जात मिल्छ। म यस्तो बिजनेस मान्छे, भोलि मलाई गाउँ समाजको मान्छेले के भन्छ? अलिकति सोचेर विचार गरेर पो गर्नुपर्छ त। मेरो इज्जत कहाँ पुग्छ? कहाँ छ त बोलाउ।
मनिषा, ए नानी मनिषा, मनिषा यहाँ आऊ त नानी।
हजुर मम्मी।
बाबाले कुरा गर्नु खोज्नु भएको छ तिमीसँग।
के कुरा हो र बाबा?
म यो के सुन्दैछु छोरी?
हो बाबा, हजुरले जे सुन्नुभयो ठिकै सुन्नुभयो। नवीनले मलाई धेरै नै माया गर्छ अनि हामीले त बिहे गर्ने निर्णय पनि गरिसकेका छौँ। हामीलाई तपाईँहरूको आशीर्वाद र मायाको खाँचो छ बाबा।
छोरी, तिमी यत्रो पढेको मान्छे, न उसँग हाम्रो जात मिल्छ न धर्म मिल्छ, तिमीले यस्तो निर्णय कसरी गर्यौ?
हो बाबा, हामी पढे लेखेका भएर नै त यो निर्णय लिएका हौँ। यो जात धर्म भनेको त समाजको भ्रम मात्रै हो।
तिमी यो भ्रम भन्छौ, त्यो समाजले भोलि के भन्छ? समाजमा हाम्रो यत्रो इज्जत छ, भोलि यो समाजले के भन्ला?
बाबा हजुर चिन्ता नगर्नुहोस्। अहिले नवीन गरिब छ होला, तर पनि हामी दुवैजना पढे लेखेका छौँ। पछि गएर हामी केही न केही गर्नेछौँ अनि तपाईँको इज्जतलाई हामी जोगाइ नै राख्नेछौँ। नवीनसँग भयो भने म जस्तो पनि दुःख कष्ट सहन सक्छु बाबा।
बुढा, छोरी ठुली भइसकेकी छ, अब उसको जिन्दगीको निर्णय ऊ आफै गर्न सक्छ। उसलाई नरोक्नुहोस्, स्वीकारिदिनुहोस् उसको निर्णयलाई। आज नवीन गरिब होला, आज उसँग पैसा छैन होला, तर भोलि कमाउन सक्छ। दुवैजना पढेको छ, छोरीलाई माया गर्छ, सम्मान गर्छ, त्यही सम्मान नै उसको धन हो।
तर मेरो फुल जस्तो काखको छोरी म कसरी पठाउँ? छोरी, भोलि तिमीले दुःख पायो भने छोरी म तिमीलाई रोएको देख्न सक्दिनँ। भोलि तिमी रुँदै रुँदै आयो भने तिम्रो आँसु देखेर म कसरी सम्हालिउँला?
बाबा, म सुखमा पनि दुःखमा पनि तपाईँहरूसँगै रहन्छु। मेरो खुसी भनेकै, मेरो भाग्य भनेकै तपाईँहरूको आशीर्वाद हो।
तिम्रो खुसी नै ऊ भएदेखि बोलाएर लिएर आऊ, म कुरा गर्छु।
हस् बाबा, म बोलाएर लिएर आउँछु।
हुन्छ, हिँड्नुहोस्, हजुर पनि फ्रेस हुनुहोस्, म पनि खाना पकाउँछु। नवीन बाबु पनि आउँछ होला। ल हिँड्नुहोस् हिँड्नुहोस्।